आज दिमागले कामै गर्न सकेको छैन, साह्रै तनाव भयो। कस्तो तनाव भयो यार, कामै गर्न सकिएन, मनमा अनेक कुराहरू खेल्छन्। यस्ता कुराहरू चिया पसलदेखि धनाढ्यको प्रसङ्गमा सुन्नुभयो भने आश्चर्य नमान्ने हुन्छ। विद्यार्थी हुन् वा व्यवसायी, सबैबाट यस्ता कुराहरू सुन्न पाइन्छ। किनभने अहिले सबैतिर तनावै तनाव छ। आजभोलि तनावरहित व्यक्ति फेला पार्न नै मुस्किल छ। धेरै मानिसका मनमा विभिन्न विचार र भावनाहरू खेलिरहेका हुन्छन्। नमस्कार, म खड्का पार्थ। सामान्यतः अधिकांश मानिसले सबैभन्दा धेरै के सोचिरहेका हुन्छन्? किन मनमा त्यस्ता धेरै कुराहरू खेल्छन् जसले तनाव बनाउँछ? के छ यसबाट मुक्त हुने उपाय र न्यूनीकरण गर्ने उपाय? आजको भिडियो यसकै वरिपरि रहेको छ। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको कुरा प्रतिक्रियामा लेख्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोस् है। मानिसहरूको मनमा खेल्ने कुरा उसको जीवनको अवस्था, व्यक्तिगत अनुभव र चिन्तामा आधारित हुन्छ। वास्तवमा प्रतिस्पर्धाको यो युगमा हरेक व्यक्ति र अरूभन्दा अब्बल बन्न चाहन्छ। त्यसमाथि अघि बढ्ने क्रममा उसलाई कुनै पनि कुराले रोक्यो भने तनाव त्यहीँबाट प्रारम्भ हुन्छ। आजको डिजिटल यूगले हाम्रो समाजलाई परिवर्तनशील बनाएको छ। परिवर्तित जिम्मेवारी तथा भूमिकाले मानिसलाई खुसी, स्वतन्त्र, आत्मनिर्भर तथा सफल पनि बनाएको छ। यद्यपि यी सकारात्मक तत्वसँगै हाम्रो जीवनमा तनाव पनि सँगसँगै भित्रिएको छ। हामीलाई तनाव हुने कारणहरू प्रशस्त छन्। सोचे जस्तो काम नहुनु, कामको चाप बढ्नु, आर्थिक रूपले समस्या पर्नु, प्रतिस्पर्धात्मक जीवनशैली अपनाउन थाल्नु, घर परिवार तथा अफिसको कामको दोहोरो जिम्मेवारी वहन गर्नु, करियर र पारिवारिक सम्बन्धलाई सन्तुलन राख्न नसक्नु जस्ता कारणले हामीमा तनाव उत्पन्न हुन्छ। विश्वमा कुनै न कुनै समस्या नभएका व्यक्ति नै हुँदैनन्। सबैलाई कुनै न कुनै समस्याले घेरेकै हुन्छ। त्यसैले मनमा कुरा खेल्नु प्राय सामान्य हो। यसलाई रोग या समस्या भन्न मिल्दैन। कतिपय मानिसहरू स्वभावले बढी कल्पनाशील हुन्छन्। किशोर किशोरीहरू पनि कल्पनामा बढी डुब्छन्। मनमा कुरा खेल्नुलाई समस्या पो हो कि भन्ने तब सोचिन्छ जब यसले दैनिक जीवनमा अवरोध ल्याउँछ। असामान्य रूपले मनमा कुरा खेल्ने कारणहरू विभिन्न हुन सक्छन्। तीमध्ये सबैभन्दा ठूलो कारण तनाव हो। केही मानिसहरूको व्यक्तित्व नै मनमा कुरा खेलाउने हुन्छ। यी बाहेक डिप्रेसन र आत्तिने रोगहरूमा पनि मनमा विभिन्न प्रकारका कुराहरू खेल्छन्। कुनै मानिसहरू सजिलैसँग आफूलाई व्यक्त गर्न नसक्ने हुने र उनीहरूलाई कसैले केही भन्यो वा उनीहरू चित्त नबुझ्ने कुरा भयो भने मनमा कुरा धेरै राख्ने गर्छन्। यो अवस्थालाई रोग भन्न मिल्दैन। तर यी मानिसहरू पटक पटक तनावमा परेमा चाहिँ डिप्रेसन र आत्तिने रोग जस्ता मानसिक रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। सामान्यतया मनमा कुरा खेल्नु मानसिक समस्या होइन, तर मनमा अनेक चिन्ता हुने र नकारात्मक कुरा खेलेर दैनिक जीवनमा अवरोध पुगेको छ भने यो मानसिक समस्या पनि हुन सक्दछ र उचित सल्लाह र परामर्श लिनु राम्रो भन्न खोज्नु हो। त्यस्तै चिन्ता र नकारात्मक सोचाइको उचित व्यवस्थापन नगरेमा विभिन्न शारीरिक लक्षण पनि उत्पन्न हुन सक्छन् र यसरी उत्पन्न भएका शारीरिक लक्षणको उपचारमा चिन्ता र नकारात्मक सोचाइको उचित व्यवस्थापनको आवश्यकता पर्छ। मानिसहरू किन मनमा अनेक कुरा खेलाउँछन् अर्थात् बढी सोच्छन् अनि केमा चिन्तित हुन्छन्? सामान्यतः मानिसहरू यस कारण मनमा अनेक कुरा खेलाउँछन् अर्थात् सोच्छन्। सर्वप्रथम त भविष्यको डर र चिन्ताले मानिसहरू अनेक कुराहरू सोच्छन्। धेरै मानिसहरूलाई आफ्नो भविष्यको आर्थिक सुरक्षा र ऋणको चिन्ता हुन्छ। शारीरिक वा मानसिक स्वास्थ्यको पनि उत्तिकै चिन्ता छ। आफ्नो कामको, भविष्यको, प्रमोसन या नयाँ अवसरको बारेमा सोच्ने र यस्तै अरूको अपेक्षाहरू र दबावले धेरैलाई चिन्तित बनाउन सक्छ। परिवारको भलाइ र स्थिरतामा चिन्ता रहन्छ। खास गरी बालबालिका, साथी र परिवारको सम्बन्धको बारेमा मानिसले सोध्छ। आफू समाजमा कतिको स्वीकार्य छ र अरूसँगको सम्बन्ध कस्तो छ भन्ने विचार मनमा आउँछ। त्यसो त मानिसहरू प्राय आफ्नो जीवनको उद्देश्य र लक्ष्यहरूबारे सोच्न, यी लक्ष्यहरू प्राप्त गर्ने तरिका र त्यसका लागि लगानीको बारेमा चिन्ता गर्छन्। जीवनमा सुख, मानसिक शान्ति र सन्तुष्टि प्राप्त गर्ने चाहना प्रबल हुन्छ।
त्यसैले सो बारे पनि मनमा अनेक कुराहरू खेलाउँछन्। मानिसहरूलाई आफ्नो परिवार र साथीहरूको बारेमा चिन्ता र विचार हुन्छ। कस्ता सम्बन्धहरू सुदृढ बनाउन सकिन्छ? साथी र परिवारसँगको समय कसरी अझ राम्रो बनाउन सकिन्छ? के मेरो प्रेम सम्बन्ध स्थिर र सुरक्षित छ? के मैले सही जीवनसाथीको चयन गरेको छु? प्रेम र विवाहका बारेमा मानिसहरू धेरै विचारहरू मनमा खेलाउँछन्। धेरै मानिसहरू आफ्नो प्रेम सम्बन्धी विवाह र परिवारको बारेमा पनि सोचिरहेका हुन्छन्। सम्बन्धहरूको समृद्धि र स्थिरतामा चिन्ता पनि एक सामान्य विषय नै हो। मानिसहरू आफ्नो साथीहरूको र परिवारसँगको सम्बन्धमा भावनात्मक कुरा सोच्नु अन्यथा होइन। त्यस्तै धेरै व्यक्तिहरू स्वास्थ्यका समस्याहरू, शारीरिक र मानसिक स्वास्थ्यको बारेमा सोचिरहेका हुन्छन्। के म स्वस्थ छु? परिवारको सदस्य स्वस्थ छन्? भविष्यमा कुनै रोगले मलाई वा परिवारका सदस्यलाई पक्रिन सक्छ कि भनेर चिन्तित हुन्छन्। त्यस्तै व्यक्तिगत वृद्धि, आत्मा साक्षात्कारका लागि चाहना, नयाँ सिप सिक्ने र आफ्नो क्षमता बढाउने विचारहरू पनि मनमा खेल्न सक्छन्। केही मानिसहरू आफ्नो कृतिद्वारा समाजमा सकारात्मक परिवर्तन ल्याउने बारे सोचिरहेका हुन्छन्। मानिसहरू नयाँ अवसर र चुनौतीको खोजीमा हुन्छन्, जस्तै यात्रा गर्ने, नयाँ अनुभवहरू प्राप्त गर्ने र नयाँ गतिविधिमा संलग्न हुन पनि सोचिरहेका हुन्छन्। भविष्यको बारेमा अनिश्चितता र जीवनको उतार चढावले मानिसको मनमा धेरै विचार खेल्न सक्छ। धेरै मानिसहरूलाई आफूले पुरा नगरेका सपना र आकाङ्क्षाको बारेमा सोच्ने प्रवृत्ति हुन्छ। असफलताबाट बच्नका लागि मानिसहरू निकै मानसिक दबावमा रहन्छन् र आफूले गरेका गल्तीहरूको पछाडि लागेका हुन्छन्। त्यसो त के यो जीवनको उद्देश्य के हो? म कसरी आफ्नो आस्तिकता वा धार्मिक विश्वासलाई जीवनमा लागू गर्न सक्छु? यस्तो सोच्नेहरूका मनमा यी विचार पनि खेल्न सक्छन्। मानिसहरूको मस्तिष्कमा के खेलिरहेको छ भन्ने कुरा व्यक्तिगत र परिवर्तनीय हुन्छ र व्यक्तिको अवस्था र मानसिकता अनुसार फरक फरक हुन्छन्। धेरै समय मानिसहरूका विचारले उनीहरूको वर्तमान र भविष्यका बारेमा निरन्तर प्रश्न राख्ने गर्दछन्। निष्कर्षमा के भन्न सकिन्छ भने धेरै मानिसहरूलाई आफूलाई र आफ्ना परिवारलाई पर्याप्त रूपमा खानपिन, आवास र स्वास्थ्यका सेवाहरू प्रदान गर्न चिन्ता हुन्छ। ऋण हुनेका लागि ऋण तिर्ने चिन्ता र भविष्यमा आर्थिक सुरक्षा पनि धेरैको मनमा खेल्न सक्छ। मानिसहरूलाई अक्सर आफ्नो जीवनको उद्देश्य र भविष्यका लक्ष्यहरू बारेमा सोधपुछ गर्ने प्रवृत्ति हुन्छ। के म सही मार्गमा छु? के मेरो उद्देश्य पुरा हुँदैन? पेसागत सफलता र अवसरहरू र करियरको भविष्यबारे सोच्ने धेरै मानिसको मनमा चिन्ता हुन्छ। संसारका घटनाहरू, राजनीतिक स्थिति र पर्यावरणीय समस्याका बारेमा सोच्नु पनि मानिसहरूको मनमा कुरा खेल्छ। अनावश्यक र नकारात्मक विचारहरूले मानिसको मानसिक स्वास्थ्यमा प्रभाव पार्न सक्छ र यसलाई हटाउनका लागि केही उपायहरू छन् जसले तपाईँलाई मद्दत गर्न सक्छ। समस्याले घेर्यो भन्ने बित्तिकै त्यसलाई तनाव लिएर बस्नु हुँदैन। समस्या जसरी आउँछ त्यसरी नै समाधान हुन्छ। त्यसैले ती समस्यालाई भुलेर आफ्नो ध्यान अरू कुरामा केन्द्रित गर्नुपर्छ। यसका लागि साथीभाइसँग जमघट गर्न सकिन्छ, फिल्म हेर्न जान सकिन्छ, कुनै खेल खेल्न सकिन्छ, परिवारसँग समय बिताउन सकिन्छ, सपिङमा जान सकिन्छ। यदि तपाईँ तनावमा आएको बेला तपाईँ रुन अथवा हाँस्न मन लाग्यो भने जे मन लागेको छ मन खुलेर गर्नु सक्नुपर्छ। यसो गर्नाले पनि तपाईँलाई तनावबाट मुक्त हुन सजिलो पर्छ। तनावग्रस्त भएको बेला फुर्सदमा बस्नु हुँदैन, केही न केही गरेर बस्नुपर्छ। केही काम पाउनु भएन भने घरको सरसफाइ नै गरेर पनि तपाईँको तनाव कम हुन्छ। मनोवैज्ञानिकहरूले समेत यसलाई तनाव हटाउनु उत्तम उपाय मानेका छन्। ध्यान, योगा, व्यायाम आदिले पनि तनावलाई कम गर्न सकिन्छ। ध्यानले मस्तिष्कलाई शान्त बनाउन र अनावश्यक विचारलाई नियन्त्रण गर्न मद्दत गर्छ। नियमित ध्यान गर्दा तपाईँको मानसिक स्थिति बढी स्पष्ट र केन्द्रित हुन्छ, जसले विचारहरूको भावनामा सचेत रहन र अनावश्यक विचारहरूको छुटकारा पाउन मद्दत पुर्याउँछ। नकारात्मक विचारहरूको स्थानमा सकारात्मक विचारहरू राख्ने प्रयास गर्नुहोस्। तपाईँको जीवनमा राम्रो पक्षहरू, सफलता र सकारात्मक अनुभवमा ध्यान दिनुहोस्। म सक्षम छु, मैले समस्याहरू समाधान गर्न सक्नेछु भनेर अघि बढ्नुहोस्। अनावश्यक विचारहरू प्राय तब आउँछन् जब मानिसको मस्तिष्कमा समयको अभाव र लक्ष्यको बारेमा अनिश्चितता हुन्छ। आफ्नो दिनचर्या र लक्ष्यहरू व्यवस्थित गर्दा तपाईँलाई मस्तिष्कमा स्पष्टता र शान्ति मिल्छ। साना लक्ष्यहरूलाई निर्धारण गर्नुहोस्, तिनीहरूलाई प्राप्त गर्दै जानुहोस्। यसले तपाईँलाई समय र विचारलाई अधिक केन्द्रित र संरचित गर्न सिकाउँछ।
मनोबल बढाउने र मनलाई व्यस्त राख्ने गतिविधिमा संलग्न हुनुहोस्। यदि तपाईँ अत्यधिक व्यस्त हुनुहुन्छ र थकित हुनुहुन्छ भने अनावश्यक विचारहरू प्रकट हुन सक्छ। छुट्टी लिनु, आधिकारिक कामबाट विश्राम लिनु वा थोरै समयको लागि डायरीमा लेख्नु, यी सबै तपाईँको मनलाई शान्त बनाउन मद्दत पुर्याउने सहयोगी टिप्सहरू हुन्। त्यसैले तपाईँको मन नै सबै कुरा हो। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुनेछ। तपाईँको मनमा चाहिँ कस्ता कस्ता विचारहरू आउँछन्? तपाईँको यस बारेमा के धारणा छ? के तपाईँलाई पनि यस्ता चिन्ता वा विचारहरू मनमा आइरहन्छन् वा अन्य केही? कृपया प्रतिक्रियामा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया सेयर र लाइक पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।